नमस्कार नमस्कार।
बाँचेको छु।
ल आउनुहोस्, कुराकानी गर्दैछौँ न।
Thank you.
के छ खबर? लामो समय भयो आज है,
लामो समयपछि धर्मगुरु प्रकाश भुजेल पनि व्यवहारिक
लामो समय भयो त गुरु, के छ खबर?
आफ्नो कार्यव्यस्तताले गर्दाखेरि कहिले कता कहिले हेटौँडा शाखाहरू धेरै छन् गुरुको पनि, अनि
यहाँ आइसकेको।
ए चारवटा
जहाँ भने चारवटा, अनि जहाँ व्यवहारिक कामहरू हामी गर्दाखेरि आउनेछ है, जहिले पनि त्यो सम्झिरहनुहुन्छ।
पूजाहरू खै त आउँदैछ।
अनि आज चाहिँ काठमाडौँमै भएको बेलामा ठ्याक्कै होइन सदर गर्नुको लागि
नमस्ते। मालाहरू ल्याएको छ यहाँ
छ गुरु।
सबै ल्याइसक्नु भएको छ।
बाहिर रहन्छ त अहिले त, किन हटाइदियो?
माइक हटाइदिन्छ
ए बेच्नै पाउँदैन,
चिया माला साला यताउति केही बेच्ने
ए केही राख्न पाइँदैन।
अहिले त गरिबले गरेर खान पाउँदैन नि गुरु, धनीहरूले मात्रै खाने हो बाँकी।
अब साँच्चीकै न्याय नपाएको संसार त हुँदैन, नत्र यसरी के मर्न पर्थ्यो त व्यापारी से भएर।
अलि यता फर्किदिनु है अलिकति।
हेर्नु न यहीँ अवस्था।
यसपालि अलि लामो समय भयो नि गुरु है, तपाईँ पनि पशुपति आयो आउनुभएको।
एकदम लामो समय भन्दा नि लगभग 2-3 महिना नि बेसी भयो होला, लामै समय हो आइराखेको थिएँ।
के छ अहिले?
कामकारी अलि बिजी व्यस्तता छु। विनय सरले आफ्नो दुःख कष्टले गरिराख्नु भएको छ, हामीले हेरिराखेको छु। साँच्चीकै
तपाईँकै हौसलाले गरे अब कहाँ दुःख कष्टमा त्यो तपाईँको आशीर्वाद
भने पनि गाह्रो छ नि, भन्नलाई मान्छेलाई सजिलो छ र यो कसैले चाहेर र कसैले गरेर गर्न नसक्ने कुरा हो। बुझ्नेले बुझिरहेको छन्, देख्नेले देखिरहेको छन्। म नआए पनि विनय सरलाई मैले दिनपर्ने सुझाव सल्लाह, मैले गर्नुपर्ने सहयोग सधैँभरि यो आत्मादेखिबाट यो मनैदेखिबाट छ। सामाजिक सञ्जाल हेरिराख्लान् मान्छेले, प्रकाश भुजेलले त अजलभरि विनय जङ बस्नेतलाई त साथ दिएनछन् भन्लान् है कसैले। अब
अलि टाढा राख न, टाटा गर्छ भने।
यो देखाएपछि रमाउने समाज हो नि त गुरु।
एकदम यो समाज त
तपाईँले त्यो भित्रभित्र खुत्रुक खुत्रुक हुन्छ होला सहयोग पनि।
होइन, यो भित्रभित्र भन्दा पनि यस्तो हुन्छ, मानवताको धर्म हो, गर्ने नगर्ने आफ्नो धर्म हो होइन। अब बुझ्नेले सामाजिक सञ्जाल हेरेर आएर यहीँ विनय सरलाई लासकै छेउमा आएर दान गरिरहेका छन् होइन। नबुझ्नेले हेर्छन्, रमाउँछन्, त्यो लेखेका भागहरू हुन्, कहिले पुरा हुन्छ कहिले हुँदैन। सक्नेले जति सक्छ दान गर्नु नै राम्रो। जिन्दोलाई दिँदा धेरै गाह्रो पर्छ, मरेकालाई दिउँ, मरेकाले बरु कहिले पनि उठेर है प्रकाश भुजेल तैँले किन मलाई यति दिस् भनेर भन्दैन भन्दैन, किन प्रकाश भुजेल तैँले मलाई थोरै दिस् पनि भन्दैन। जिन्दालाई दिँदा यहाँ अनेक कुरा आयो, मरेकोलाई सहयोग गर्दाखेरि चाहिँ आनन्द बहुत मजा आउँछ। आज पनि सहयोग गर्छु म।
भनेको अलिकति तपाईँलाई गाह्रो अवस्था परेकै हो जिउँदोलाई केही सहयोग गर्दाखेरि?
जिन्दोलाई त अब दिनै डर लाग्यो मलाई, जिन्दोहरूले त मेरै खाएर मटाएर मलाई नै गुस्ती खेल्न आयो, मलाई नै यस्तो पार्दैलान् भन्ने डर भयो। त्यही भएर यो समाज बहुत हरामी भएको छ। बरु मरेको लासलाई सहयोग गर्छु म, हस्पिटलमा भएको बिरामीलाई सहयोग गर्छु। अब मर्दको मलामी जिन्दोको जन्ती, एक आपसमा विनय सर र मेरो भित्र आत्मीयता दिगुनबाट यहाँ बाँचुन्जेलसम्म मरुन अन्तिम स्थितिसम्म हामी सँगै हुन्छौँ, भइरहेको छौँ। छुटाउनेले छुटाए पनि, फुटाउनेले फुटाए पनि कसैको केही पित्रम त्यहाँ केही चल्दैन। सेवा नै मानवीय, सेवा नै धर्म हो होइन।
होइन प्रकाश गुरु, तपाईँमा के इनर्जी छ? विनय सर त यहाँ सधैँ लास लिएर यी व्यवहारिकको अन्तिम स्वागत सत्कार गरेको देखिन्छ, तर तपाईँसँग के इनर्जी जादु छ?
हिम्मत छ यता विनय सरको हिम्मत छ। कै
छुट्टै चमक हुन्छ क्या प्रकाश गुरु जब यहाँ आइपुगेपछि विनय सरमा के जादु लिएर आउनुहुन्छ तपाईँ?
विनय सरमा के छ भने एउटा शक्ति, मलाई कसैले साथ नदिए पनि कोही न कोही मेरो पछाडि छन् भन्ने विनय सरलाई त्यो होप छ।
के शक्ति छ त्यहाँ?
छ
मलाई पनि कुनै दिन गाह्रो पऱ्यो भने मेरो पछाडि को बोल्ने छन् भन्दाखेरि त खम्बा विनय सर छ, बास मेरो अरू कोही पनि नहोस्, बाल टेन्सन छैन।
होइन। एकअर्काका सहारा थियौँ हामी जहिले पनि। बेसारा व्यापारी लासको गर्दाखेरि पनि गुरु कहिले हेटौँडाको आश्रम, कहिले उता पोखराको शाखा, कहिले नुवाकोट, कहिले कता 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 धेरै हामी देखिरहेको हुन्छ, सबैले देख्नु भएको छ होइन। तर त्यहाँ भए पनि जति व्यस्तता भए पनि त्यो लासको ल्याउने बेलामा म एउटा सानो फोटो भिडियो हाल्छु, अनि थाहा हुन्छ उहाँलाई फोन गर्छु। त्यहाँ पुगेर मैले फोनै नगरे पनि त्यो हेरेर पनि फोन गरेर विनयजी आज के छ, तपाईँ कहाँ छ के छ भनेर उहाँले गर्नुपर्ने आर्थिक सहयोग होइन, पैसा पुगेन उहाँले मलाई क्युआर गरिदिनुहुन्छ अथवा यसरी गर्नुहोस् है, यो गर्नुहोस् है, राम्रोसँग गर्नुहोस् है भन्नुहुन्छ।
प्रत्येक कुरामा मलाई
त्यो फोटोहरू म देखाउँछु भिडियो कलमा।
अस्ति बिरामी पनि ल्याउनु भएको थियो एकजना है, अपरेसन गर्नुभयो,
एकजना बिरामी पनि थियो, त्यो अपरेसन गर्यो नि, मऱ्यो त, त्यो
त्यो बितिसक्यो नि, त्यो
मऱ्यो,
मऱ्यो नि,
बितिसक्यो, त्यो भाइ बितिसक्यो, रबिन भाइ बितिसक्यो।
बित्यो। मैले 10,000 हालिदिएको थिएँ।
तपाईँ हालिदिनु भएको थियो। त्यसैले पछि धेरैसम्म चाहिँ नि 14 दिनसम्म बाँच्यो, 14 दिनपछि बित्यो।
14 दिनसम्म के भयो पछि?
उसलाई
मेजरै रहेछ उसको अलिकति समस्या, फोक्सोमा के के पानी
फोक्सोको समस्या रहेछ,
ए
जम्या रहेछ।
अब हेपाटाइटिस सी रहेछ, पानी जमेको समस्या धेरै रहेछ।
आमामामामा, ठिक छ, हुन्छ। यो गरेर
तर कोही पनि आएन, हेर्नु मरिसकेपछि सबैजना आयो क्या गुरु, सब आए।
मरिसकेपछि आए।
आफ्नो जना सबै आउनुभयो उहाँ।
आफन्त परिवार पनि अब त्यो हुने मान्छे
ए मरिसकेपछि आफन्त पनि आए।
मरिसकेपछि नै आफन्त आयो। त्यही भएर यस्तो छ समस्या। त्यही भएर चाहिँ नि धेरैले भन्नुभयो होला, हाम्रो कटेल सरले पनि सोध्नुभयो, सुरज सरले पनि त्यही सोध्नुभयो, यता हाम्रो नानीले पनि त्यही सोध्यो, भाइले पनि त्यही सोध्यो होइन, किन ढिला, किन आजकल धेरै पछि देखियो भन्नुभयो। गुरुबाको त्यो थाहा छ, सबैले भिडियोमा हेर्नु भएको छ, उहाँको लाइभमा हेर्नु भएको छ होइन। उहाँ बेसारा व्यवहारिक सडक मान्छे दुखी गरिबप्रति जहिले पनि आफूलाई बिर्सेर, आफूलाई रित्याएर, आफूलाई सित्याएर, आफू नसुतिकन अहोरात्र खटेको सबैले देखाएको छ, हामीले भनिरहनै पर्दैन,
नेपालमा व्यवहारिक लास कसले जलाउँछ भन्यो भने म जहिले पनि विनय सरले जलाउँछ भन्छु क्या। किन भन्दाखेरि देखेको होइन, इतिहासमा गरिआएको उहाँले हो, म अरू कोही पनि चिन्दिनँ।
होइन, भयो कि त्यही हो नि त, वास्तविकै त्यही हो नि त।
अरूले जेसुकै भने पनि उहाँको कर्म ठिक छ, उहाँलाई जहिले पनि मेरो साथ छ।
साथ छ। त्यही भएर चाहिँ नि
हिजो नि सहयोग गरिदिएको थिएँ भने आज पनि सहयोग गरेरै जान्छु।
जहिले पनि छ
बास।
हेर तपाईँ आउने साथ विनय सरका आँखा पनि रसाइछ।
आँखा खुसीको आँसु पनि हो, किनकि व्यवहारिकको मनामी प्रायः कोही पनि आउँदैन कि।
बिचरा बिचरा।
म कतिलाई बनाउँछु त, कतिलाई चलचित्रकर्मी, कलाकार, गायककार, दुनियाँ दिवाना सबैलाई बोलाउँछु, आऊ है, केही दिनु पर्दैन तिमीहरूले, प्रकाश भुजेल छ होइन, सुनिल दाइले पनि के अरे त्यो बिचमा गरिदिनु भएको छ होइन। तर सुरुवात किन उहाँहरूको आँखा किन पऱ्यो भनेपछि प्रकाश भुजेलले एउटा झाँक्री ढ्याङ्ग्रो ठोकेर होइन, उसले आफ्नै घर बनाउने पैसा, आफू गाडी चढ्ने पैसा, आफ्नो घर परिवारलाई पाल्ने पैसा, गाउँमा लगेर चाहिँ केही चाहिँ जग्गा जमिन जोड्ने पैसा त लगेर दुखी गरिबलाई व्यवहारिकले सहयोग गरिरहेको छ भने हामी त अस्पतालको मालिक यार, हामी त अभियन्ता यार, हामी त अरबौँपति होइन, अनि हामी चाहिँ किन चुक्ने त भनेर चाहिँ उहाँहरू आउनुभयो। र ठिक छ, उहाँहरू आएपछि मलाई खुसी लाग्छ, तर सुरुवात गुरुले गरिदिनु भयो, म छु भनेर भने त्यो दिन म अहिले पनि के अरे बिर्सिन्न, किनकि हामी थाकिसकेका थियौँ, गलिसकेका थियौँ, कति बेच्ने कति के अरे ऋणमा डुब्ने भनेर। तैपनि अब राज्य सरकारको आश धेरै थियो, तर गुरुले चाहिँ त्यो बेलामा म छु है
ए अँ साँच्ची विनय सर, त्यो खुसीको खबर पनि सुनाइदिनुहोस् उहाँलाई, जुन बेवारिसीको लागि अहिले पछिल्लो समय सरकारले जुन एउटा नीति हो त्यो ल्याएको छ नि, हो त्यो पनि सुनाइदिनु त एकचोटि।
होइन, त्यो बेलामा चाहिँ यस्तो त्यो चाहिँ मैले गुरुबालाई भन्नु पनि पाएको छैन, त्यो हिजो मात्रै निर्णय भएको कुरा हो राज्य सरकार के अरे राज्य सरकारबाट।
ए
एकपल्ट गुरु र हामीले नै धादिङमा चाहिँ नि एउटा त्यहाँ ठाउँ हेरौँ न भनेर 27-28 रोपनी जग्गा पनि हामीले हेरेका थियौँ।
हो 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 हो,
अब त्यो चाहिँ नि त्यहाँ उनीहरूको सन्ध्या के भएन, मिलेन, भाउ पनि त्यस्तै भएको थियो, त्यो त्यत्तिकै भयो। अब अहिले चाहिँ यहाँ सिन्धुपाल्चोकको भोटेचौर भन्दा माथि चिया बगान नि हाम्रो चाहिँ त्यो ध्रुव सुन्तलीले त्यो बस्ती बनाएको भन्दा यतापट्टि त्यो गिराजको बारीपट्टि माझी बस्तीभन्दा माथिपट्टि
हो, माझी बस्ती, माझी बस्ती।
परे बस्ती।
त्यहाँ चाहिँ नि हामीले 8 रोपनी जग्गा भेट्टाएको छौँ। र 8 रोपनी जग्गामा चाहिँ नि त्यो जग्गामा चाहिँ नि हामीले अब टहरो बनाएर अनि यो हाम्रो काठमाडौँ, ललितपुर र भक्तपुरका जति पनि बेसहारा व्यवहारिक सडक मान्छेहरू छन् आफन्तबाट पर भएका, तिनीहरूलाई लगेर त्यहाँ व्यवस्थापन गर्ने र राख्ने, अनि गाई पालिदिने, थोरै खसी के अरे बाख्रा कुखुरा पालिदिने, उनीहरू त्यहीँ खान्छन्, त्यहीँ रमाउँछन्, त्यहीँ काम गर्छन् र तिनै बस्छन्। अनि दुर्व्यसनीहरूलाई पनि त्यो उपचारको लागि चाहिँ पाटन अस्पतालले उपचारको लागि 3जना नर्स सहितको 3टा सिट भएको चाहिँ एउटा सानो बनाइदिन्छु भनेको छ।
वाह, बधाई छ, thank you.
र यो चाहिँ मैले गुरुलाई भन्न पनि लागेको थिएँ। यो यसमा चाहिँ नि अब उहाँले गरिदिइसकेपछि यसमा स्वामित्व भने अथवा त्यसमा चाहिँ नि रेखदेख गर्ने चाहिँ नि अन्तिममा आएपछि म र प्रकाश गुरु नै हो होइन।
हो हो हो।
त्यही भएर हामी त्यो चाँडै गर्दैछौँ।
अब यो कहिलेसम्म चाहिँ होला त तपाईँको विचारमा अनुमानित?
त्यहाँ यो आर्थिक मसान्तबाट चाहिँ नि उहाँहरूले बजेट हालिदिनु भएको हो।
Wow,
यो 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 अब अहिले वैशाख भयो होइन, यो आर्थिक मसान्तबाट चाहिँ नि यो बजेटबाट छुट्याइदिनु भएको छ। भनेपछि अब चाहिँ चाँडै नै यो असार मसान्त साउनदेखि चाहिँ त्यहाँ काम सुरु हुन्छ।
thank you.
पानी नै परे पनि जे जस्तो भए पनि अब राज्यले चाहिँ त्यति एउटा हेर्दै आएको छ, सम्बन्धित निकाय, राज्यको निकाय, त्यहाँका स्थानीय निकायहरू जो जो हुनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। त्यहाँ चाहिँ हामीले त्यो जग्गा लिएर अब चाँडै नै काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे यो भेगका जति पनि हामी काठमाडौँ उपत्यकालाई व्यवहारिक सडक मानव मुक्त बनाउने हो
Wow, क्या राम्रो कुरा सुन्ने हो होइन।
होइन।
बहुत आज
हामी पहिल्यैको हामीले पहिले नै आँट्या हो, पहिले
हो।
आँटेको पहिल्यै हो, तर पक्कै नै सरकारको हात ठुलो हुनेछ
नै हामीले उहाँ धादिङमा अब यो पालि चाहिँ गऱ्यौँ
तर यो कुरो प्रकाश गुरुले पनि पहिला भन्नु चाहिँ भएको थियो, तर
यसमा।
पहिला हो, हामीले गरेको
केही न केही नमिलेर जस्तो लागिरहेको थियो, हो मान्नुहुन्छ यो कुरो?
एकदम एकदम सही कुरा हो, एकदम एकदम।
धेरै पहिला नै भन्नुभएको थियो। अब कहिले जग्गा मिल्दैन, कहिले पैसा मिल्दैन, कहिले के मिल्दैन,
अनि मैले बोलेको पनि थिएँ हिजोको दिनमा, व्यापारिक व्यवस्थापनलाई एउटा लास बोक्ने एउटा भेन जस्तो टाइपको त्यो मैले दिन्छु बोलेको थिएँ।
एम्बुलेन्स भनौँ न, सब बान।
सब बाहना एम्बुलेन्स
यदि विनय सरलाई अहिले तत्कालै चाहिए पनि, अहिले नै भर्खरै मैसँग यो क्यामेरै लिएर सँगसँगै गए पनि एउटा सानो भेन चाहिँ मैले व्यवस्था गरिसकेको छु। अहिले आउँदा नि हामी हेऱ्यौँ, त्यहाँ गएर पस्यौँ, त्यो भेनलाई अलि राम्रो अलि ल्याएपछि बिग्रिराख्ने त काम छैन होइन, पैसा तिरेपछि राम्रै त्यसले भोलि 10-15वटा लास बोकेर हिँड्न सक्ने त्यो
त्यसले लास पनि बोक्छ गुरु। अब यहाँ काठमाडौँ उपत्यकामा भएका सडक मान्छे व्यापारीहरू प्रहरी प्रशासनकै सहयोग र उहाँहरूकै सहकारीमा लगेर हामी त्यहाँ लगेर राख्ने हो। त्यहाँ भोटेचौरमा त्यहाँ टहरो बन्न थालिसकेपछि अनि त्यहाँ बाख्रा पालिदिने, अलिकति अलिकति कुखुरा पालिदिने, अनि उनीहरू त्यहीँ खान्छन्, त्यहीँ रमाउँछन्, त्यहीँ भजन गाउँछन्, त्यहीँ बस्छन्, त्यहीँ उपचार गर्छन्।
एकदमै एकदमै एकदमै
यसरी गर्न लाग्यो। अब त्यो गाडी चाहिँ नि यहाँदेखि त्यहाँसम्म मान्छे ओसार्नको लागि पनि काम लाग्छ। त्यही भएर गुरु जहिले पनि गुरु हामी चाँडै हुन्छ,
एकदमै एकदमै त्यो चाँडै नै व्यवस्था म गर्नेछु। चाँडै उताको व्यवस्था हुने साथ गाडीको लागि चाहिँ प्रकाश भुजेललाई विनय सरले आएर माग्नै पर्दैन, त्यो गाडी म व्यवस्था गर्छु।
हामी एउटै परिवारको है।
हुन्छ, के छ प्रश्न?
त्यही भएर
होइन जस्तो अब बेवारिसे मुक्त, काठमाडौँ सुकुम्बासी मुक्त, गरिबपुरी मुक्त हुन लाग्यो त अब
तपाईँले कस्तो प्रश्न गर्नुहुन्छ?
होइन? अब बेवारिसीलाई
सुकुम्बासी मुक्त भएकै होइन क्या, तपाईँले सुकुम्बासीलाई यो समस्या भनिदिनु भयो, समस्या तपाईँहरूले नै खडा गरिदिनु भयो। अस्ति त्यो सुकुम्बासीको समस्या घर टहरो भत्काइदिएर एउटा मान्छेले चाहिँ के अरे त्यो दुईजना मान्छेले आत्महत्या गर्यो भनेर मिडियाका साथीहरूले हल्ला गरिदिनु भयो। वास्तवमा होइन, त्यो होइन, उहाँको मृत्युको कारण अर्कै छ। अनि यहाँ चाहिँ जहिले पनि चाहिँ सुकुम्बासीको घर हटाइदियो, त्यही भएर चाहिँ उहाँ गएर आत्महत्या गरिदिनु भयो, होइन। सुकुम्बासी भने समस्या होइन क्या, यो समाधान हो होइन। एकैछिन त मान्छेले देख्यो कसैले खाना, अब त्यो मान्छेले के गर्छ, सधैँभरि सरकारको जग्गामा बसेर सधैँभरि चाहिँ एउटा आज नभए भोलि भत्किन्थ्यो
भनेको मान्छेको घरको त्यो माथि उठाइदिएर अनि त्यो चाहिँ ऊ भयो हो त?
होइन, सुन्नु न,
सुकुम्बासी भयो भन्दैमा त टुडी खेलमा गएर घर बनाउन पाइँदैन नि त।
पाइँदैन। अब बाउ होइन, बाउको पालामा के अरे जग्गा र घर भएन भनेदेखि भोलि त्यसकै छोराको पालामा त आफ्नो घर बन्छ नि त घर।
सरकारको जग्गा छ भन्दै जहाँ पाइ त्यही बनाउनु त पाएन नि त। हो
किनकि यहाँ त कस्तो भनेदेखि भोका मान्छेलाई माछै मारेर ल्याएर माछा तारेर ल्याएर दिने चलन भयो क्या।
हो हो,
अनि राज्यले के गरेर भनेदेखि भोको मान्छेले बल्छी दिएको, यो बल्छी लाऊ माछा मारेर खाऊ होइन। अब राज्यले एउटा घर बनाउनु लागि अनुदान दिन्छ, सानो जग्गा दिन्छ।
केही गर।
अब अहिलेलाई भनौँ न एउटा तत्काल व्यवस्था गरिदियो होला। अहिले हेर्दाखेरि बालेन सरकारले गाली गरिरहेछन् अथवा यो भनिरहेछन् सुकुम्बासी हटाउ भनिरहेछन्, राजीनामा दिए भनिरहेछन्, त्यो होइन। यो चाहिँ कस्तो भनेदेखि भोलिका दिनमा आफ्नै घर हुन्छ, गाउँमा गएर थोरै केही बेच्लान् अथवा गाउँमा गएर बस्लान्, के गरेर आएर सहरमा केही बनाउलान्, अनि आफ्नो घर हुन्छ क्या। यो चाहिँ एउटा सहरी के अरे विकासको लागि पनि राम्रो भइरहेछ। अब भोका गरिबलाई पनि अब चाहिँ सबै ल्याएर व्यवस्थापन गर्ने होइन नि त,
तर बालेनलाई किन आरोप आयो त? सुकुम्बासीमा डोजर लगाएपछि सुकुम्बासी असली पीडितहरूले आत्महत्या गरे, यो बालेन सरकारले आत्महत्या गर्यो, राजीनामा दिनु पर्यो भनेर अहिले आवाज उठेको छ।
खै गरेको छैन भने क्या, होइन भने होइन। यो तपाईँले गलत प्रश्न गर्दै हुनुहुन्छ क्या। सुकुम्बासीको भर टहरो भत्काइदिएर आत्महत्या गरिदियो भने जसरी हल्ला आयो त्यो हल्लै हो। अहिले पनि गएर बुझ्नुहोस्, म टिचिङबाट लास लिएर आउँदैछु होइन, त्यहाँ होइन दुईवटा लास हो, दुईवटामा उसको पनि ऋणहरू घर बनाउने बेलामा ऋण लिएर चाहिँ 28 लाखको चाहिँ घर किनेपछि एउटा सुकुम्बासी पिउसोले होइन के पनि नभएको छ, मेरो के पनि छैन भनेर भन्ने, अनि 28 लाखमा चाहिँ के अरे काज गरेर ल्यापटप गरेर चाहिँ घर किनेपछि बेच्ने मान्छेले यो सुकुम्बासीले भत्काउँछ है, अब चाहिँ के राज्यले भत्काउँछ भत्काउँछ भन्ने बेला उसले घर भिडाइदियो, उसले किन्यो, अब भत्का गरेर हेर्न सकेन,
त्यो एउटा पो त्यस्तो भयो होला त, अर्को त हो नि।
ए अह,
उसले चाहिँ केही हुनसक्छ त्यहाँनिर, त्यो हुनसक्छ नि त। त्यो किन्ने मान्छेले पनि बुझेर किन्न पर्ने, अब बेच्ने मान्छे पनि बुझेर बेचिदिनु पर्ने।
कुरो यसरी बुझ्नु पर्यो।
यो त अनुसन्धान हुँदैछ, अनुसन्धान भएपछि त्यो बेच्ने मान्छे पर्छ, बेच्ने मान्छेले उसको क्षतिपूर्ति तिर्नु पर्ला, हुन त अब मान्छे बाँचेर आउँदैन, यस्तो कुराहरू धेरै छन्। त्यही भएर चाहिँ यो सरकारले गाली कमसेकम नबेचिदिउँ।
ठिक छ, अहिले राजनीतिक कुरा हुँदैन, यो गरौँ न।
होइन, यो बेवारिसे यो सडककै मान्छेसँग जोडिएको विषय भएर।